21मा assume that the real risk free rate 3%। कति छ यो? Default risk premium is 0. Nominal rate of interest, यो नोमिनल रेट अफ इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट रेट र यिल्ड हो के। एक वर्षको ब्याज दर कति छ? 6%। इन्क्लुडिङ के छ? म्याचुरिटी रिस्क प्रिमियम इन्क्लुड छ यसमा। भनेको एक्सपेक्टेसन थ्योरीमा म्याचुरिटी रिस्क प्रिमियम त हुँदैन है। वान, अब हामीले कति राख्छौँ? 0.8% राख्छौँ कि अहिले। युजिङ एक्सपेक्टेसन थ्योरी यसमा हामीले यस्तो गर्छौँ। अब 0K3 भनेको 9 माइनस 1 गरेर कति राख्छौँ? एक्सक्लुडिङ म्याचुरिटी रिस्क प्रिमियम। यसमा म्याचुरिटी रिस्क प्रिमियम हुँदैन। मैले फर्मुलामा लेखिदिएको छु, एक्सपेक्टेसन थ्योरीमा अरू कुनै रिस्क हुँदैन। अब के निकाल्न भन्यो? एमा पढ्नु छ, using the expectation theory forecast the interest rate 1 year bond during the third year. Yield on 1 year bond during the third year. ल सुन्नुहोस्, ड्युरिङ कता हुन्छ? अगाडिको पछाडि? यहाँ थ्री, ल ध्यान दिनुहोस् है, यो पछाडिको यहाँ यता गयो। अब थ्रीबाट यो के गर्नु पर्यो? घटाउनु पर्यो। Three 1 year bond during the थ्रीबाट one घटाउँदा कति आयो? टू। यसको ग्याप वान आउनु पर्यो के। एक वर्षको ब्याज दर निकाल्ने हो। सुरु कहिलेबाट रहेछ? दुईबाट। अन्तिम कहिले हो? तिनमा। सजिलो छ के। नाउ आयो भने अगाडि लेख्ने, यो पछाडिको। ड्युरिङ आयो भने पछाडि लेख्ने। ड्युरिङ पछाडि लेखेँ, यो थ्रीबाट वान घटाएर यहाँ कति राखेँ? टू राखेँ। ग्याप वान आउनु पर्यो। एकदम ट्रिक ख्याल गर्ने। नाउ भन्यो भने अगाडि लेख्थ्यौँ। यहाँ नाउ भनेको भए थ्री अगाडि हुन्थ्यो कि, अनि उता लाँदा जोडिन्थ्यो यताको। ल, 2K3को फर्मुला के हो? 0K3मा कुन राख्नु पर्यो? एक्सक्लुडिङ यो एट राख्नु पर्यो। ल यसलाई सल्भ गर्नुहोस्, कति आउँछ? 10.0। अब सुन्नुहोस् है, यसले अर्को मेथडले गरेको छ है। मैले यो मेथडले गर्दा 0.3 आयो। It's okay, केही पनि हुँदैन। दुईवटा मेथड छ, जुनबाट गरे पनि हुन्छ।
सल्भ गर्न पनि जान्न पर्यो। भयो, अगाडि बढौँ। बीमा हेर्नुहोस् त, बीको फर्स्टमा inflation rate 1, 2 and 3 expected per year कति? 1। I1 सोध्यो, I1 कसरी आउँछ? 0 के 1 भनेको के हो? के स्टार प्लस I1 कति आयो? यो सबैले बुझ्नुभयो। सेकेन्डमा अब I2 कहाँबाट आउँछ होला? हेर्नुहोस् त, 0 के 1बाट त 2 आउँदैन, 0 के 3बाट पनि भएन, 0 के 2बाट। अब 0 के 2को फर्मुला के हो? के स्ट्रिक प्लस IP2, अरू त छैन। अब यसलाई अझै एक्सपान्ड गरौँ त, 0 के 2 भनेको के हो? K asterisk plus I1 plus I2 upon 2। अब I1 आएछ, भ्यालु पुट गरेपछि आइहाल्छ। 0 के 2 कति हो हजुर? 7 is to 3 plus 3 plus 2। अब यो 7 माइनस 3 गर्नुहोस्, इन्टु 2 गर्नुहोस्, यस्तो हुन्छ। यो 7, यो 3 यता जाँदा माइनस हुन्छ, 7 माइनस 3 गर्दा कति भयो? 4, इन्टु 2 गर्नुहोस् 8, 3 plus I2, I2 is equal to 8 minus 3 गर्दा कति आयो? 5%। I3 दुई तरिकाले निक्लिन्छ, यहाँ यो 0 के 3बाट निक्लिन्छ, 2 के 3बाट पनि निस्किन्छ, हो कि नै? 3 त यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, हेर्नुहोस् न, यहाँबाट एउटै स्टेपमा आउँछ, यहाँबाट यस्तै सल्भ गर्नुपर्छ। ल अब जुनबाट गरे पनि भयो। क्यालकुलेसन अफ के? Of inflation for
सजिलो छ त्यही 1 0 के।
पर इयर कति अरे? 3, I3। अब हेर्नुहोस् यहाँ 2 के 3 छ कि नै? K star plus I3, 3 मात्रै दुई तरिकाले सिकाइदिन्छु। ओके, 2 के 3 छ कि नै? तपाईँको 2 के 3बाट नै आउने भयो, 0 के 3बाट नै आउने भयो। कि यहाँ 2 के 3 कति आयो? 10 आयो। K star 3 plus I3, I3 equal कति आयो? 7 आयो। अर कसरी यसरी गर्नु सक्छ? 0 के 3 भनेको के हो? K star plus IP3, IP3 भनेको I1 plus I2 plus I3 upon 3। यो अलि लामो हुन्छ, जसरी गर्नुहोस् है तपाईँले, मैले दुइटै सिकाइदिएँ, दुइटै गर्नु पर्दैन। यो कति हो? 8। K star I1 I2 plus I3 upon 3। अब एकचोटि गर्ने, 8बाट 3 घटाउँदा 5, 5 तिया 15, 15बाट 8 घटाउँदा I3 equal to 15 minus 8 गर्दा कति आयो? 7%। यसरी तपाईँ डाइरेक्टली यसरी पनि गर्न सक्नुहुन्छ, यसरी पनि गर्न सक्नुहुन्छ। ल अब गर्दै जानुहोस् है। सीको रिजन सेम हो, सीमा के भनेको छ गर्दै जानुहोस् है, मैले भन्दै जान्छु। Comment on the case why average interest rate is different from interest rate in year 2 and 3। किन 2 र 3 को इन्ट्रेस्ट रेट फरक छ? Because increase in future expected inflation भनेर जुनसुकै क्वेसनमा सोधिरहेको छ, मैले योभन्दा अगाडिको क्वेसनहरूमा बोर्डमा लेखिदिएको छु, त्यो भिडियो हेर्नुहोला। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ।